नमस्कार सम्पूर्ण लोहाघाट टाइम्स हेरेर बस्नुभएका हाम्रा महानुभावहरूलाई। आज भने तपाईँहरूको लागि मैले एउटा फेरि छुट्टै यस्ता व्यक्तिसँग चिनाउन गइरहेको छु, भेटाउन गइरहेको छु है। तपाईँहरूले सायदै धेरै कम आउने गर्छ मिडियामा, धेरै नै धेरै नै भन्दा पनि धेरै नै कम आउने गर्थ्यो र आज चाहिँ मैले उहाँलाई एकदमै लिएर आएको छु र उहाँको नाम र उहाँको परिचय म उहाँकै मुखबिन्दुबाट सुनाउन चाहन्छु। र हाम्रो लागि चाहिँ एउटा गर्वितको कुरा है र मलाई खुसी लाग्छ कि हाम्रो बहिनीहरू, दिदी बहिनीहरू यही क्षेत्रसम्म पुगिसकेको छ, तर उहाँहरू बाहिर क्यामेरादेखि बाहिर बसेर काम गर्नुहुन्छ है। अन्त यसको लागि चाहिँ नि तपाईँहरूलाई म सोझै ढिलो नगरिकन उहाँको परिचय उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउन गइरहेको छु। सो नमस्ते बहिनी, हजुरलाई welcome छ हाम्रो च्यानलमा र परिचयसँगै हजुरको।
Thank you, thank you so much. मेरो परिचय गर्नुपर्दा मेरो नाम चाहिँ वाङ्गमु डुक्पा है। म चाहिँ जोरबङ्गलाबाट हो, जोरबङ्गला सिन्चेल रोडबाट हो, तर म बस्नु चाहिँ यता सिलगढीमै बस्छु।
हामीले सुन्दै सुन्दै आउँदाखेरि त तपाईँले धेरैवटा फिल्म प्रोडक्सन हाउसमा काम गर्नुभएको रहेछ एज अ सिनियर डाइरेक्टर है। अनि धेरैवटा तपाईँको कुराहरूमा प्रशंसाहरू हामीले सुन्नु पायौँ है, देख्दैछु पनि मेरो प्रतिशा हामीले आँखाबाट पनि। अनि तपाईँ कसरी यो क्षेत्रमा आउनुभयो?
यो क्षेत्रमा चाहिँ म लगभग 2017देखिको है। त्योभन्दा अगाडि चाहिँ म फोटोग्राफीहरू गर्थेँ है। अनि पहिल्यैदेखिको मेरो यो इन्ट्रेस्टै हो भनौँ न। I was never interested in like अरू कुराहरूमा, बरु यस्तै कुराहरूमा चाहिँ मलाई मनपर्ने क्या। सानो सानो पहिला सानो हुँदाखेरि त्यो क्यामेराहरू हुन्थ्यो नि क्या, सानो सानो क्या, त्यस्तोहरूमा फोटोहरू खिच्दै हिँड्ने है। अनि अब यसकै लागि सायद म यसकै लागि बनिएको थियो होला है, त्यति बेलाको त्यो रहर इच्छाहरू हेर्दाखेरि क्या मन त्यस्तो।
एकदमै मैले बहिनीको विषयमा आज पनि यहाँनिर है फोर रिभर सिक्स रेन्जरको डाइरेक्टर सरको मुखबाट सुन्नु पाएँ। उहाँको काम कुरोको सराहनीय हामीले गर्नु सक्दैनौँ है, उहाँको जुन लेभल छ। अनि म एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु है, तपाईँले यो के अरे यत्रो सालदेखि तपाईँ यो फिल्मी क्षेत्रमा काम गरिराख्नु भएको छ, अनि तपाईँ किन लुकेर बस्नु भएको? आफ्नो पहिचान छुपाउनुहुन्छ अरे क्या उहाँले, मान्दै मान्नुहुन्न अरे, त्यसको के राज छ?
राज चाहिँ केही पनि छैन है, आएपछि चाहिँ धमाकै आउँ भनेको थिएँ है, तर यस देखाइदिइहाल्नु भयो।
तर मैले आज देखाइदिएँ। तर होइन, म चाहिँ यो भन्छु है, हाम्रो बिचमा भएको कलाहरू लुकाउनु हुँदैन। यसरी नै धेरै कलाकारहरू दबिएर गइसकेको छ हाम्रो क्षेत्रमा। त्यही कारणले चाहिँ उहाँहरू जस्तो आउने व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, अब देखाउनुपर्छ उहाँहरूले गर्नुभएको कामहरू हाम्रो नानीहरूले, हाम्रो जेनेरेसन, आउने जेनेरेसनहरूले देख्नुपर्छ भन्ने हेतुले मैले आज बहिनीलाई फ्रेममा लिएर आएको छु है। र बहिनीलाई धेरैवटा कतिवटा अहिलेसम्म एक्ज्याक्टली कतिवटा मुभीहरूमा काम गरिसक्नुभयो?
मैले अहिलेसम्ममा 5वटा भन्दा बेसी भइसक्यो, अनि डकुमेन्ट्रिज, एड्स एन्ड अरूहरू गरेर त यस हजुर धेरै।
भिडियोज, म्युजिक भिडियोहरू सबै धेरैवटा प्रोडक्सन हाउससँग मिलेर उहाँले धेरैवटा कामहरू गरिसक्नु भएको छ है। अनि आजको यो मुभीको बारेमा अलिकति भनिदिनुहोस्।
यो मुभी चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो हिज होलिनेस दलाई लामाको विषयमा हुनुहुन्छ। अनि उहाँको विषयमा मात्र नभएर हाम्रो सोल्जर्सहरू है, जो चाहिँ सिक्स उयो हुनुहुन्छ, अब हाम्रो के भन्नु, अब सोल्जर्सहरू भनौँ, एकदमै आँटिलो है। मैले बोल्नुमा अलिकति म मिस्टेक गरिपठाउँछु होला है। सो हामीले भन्नुपर्दा चाहिँ this story is about the exile of His Holiness Dalai Lama होइन। अनि उहाँलाई चाहिँ कसरी टिबेटबाट चाहिँ इन्डिया कसरी ल्याउनु भएको है, त्यो बर्डर कसरी पार गराउनु भएको, अनि त्यो भित्रको कथा चाहिँ यो हामीले सुनेको थिएनौँ नि त, थाहा पनि थिएन, मलाई पनि थाहा थिएन। सो अब अहिले चाहिँ अब पर्दामा आइरहेको छ है। यस्तो सानो सानो स्टोरीहरू एकदमै महत्त्वपूर्ण हुन्छ क्या, कसै स्टोरीहरू। सो हामीले चाहिँ यसलाई हेर्नै पर्छ भन्ने जस्तो हुन्छ होइन। अनि हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ है। अब सपोर्ट भन्दा पनि अब धेरै सपोर्टै भनौँ न। सो हामीले अब यस्तो मेहनतले है, यस्तो क्युरेट गरेर होइन, यति मजाले एउटा मुभी बनाउनु भन्ने कुरा सजिलो कुरा चाहिँ हुँदैन है। सो अब त्यो मेहनत अनुसारको हामीले आज स्क्रिनमा पनि देख्दैछौँ है। तपाईँलाई ट्रेलर कस्तो लाग्यो होला होइन, ट्रेलर अनुसार है। अनि यो चाहिँ अब 11 सेप्टेम्बरमा चाहिँ आउँदैछ है। अरू धेरै कहानी त भन्नु मिलेन, किनभने फेरि मैले डल्लै मुभी भन्यो भने त 11 सेप्टेम्बरमा त के हेर्नुहुन्छ होला है। सो 11 सेप्टेम्बरमा चाहिँ यो रिलिज हुँदैछ है, थिएटर अल ओभर इन्डिया है। सो सबैजनालाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू गएर हेरिदिनुहोस्, रिभ्यू दिनुहोस् होइन। अनि सबैभन्दा ठुलो मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ है, सपोर्ट हो हाम्रो लागि त है। हामी अब आउँदै गरेको आर्टिस्टहरू एन्ड हाम्रो यहाँ अहिले रहेका डिरेक्टर्सहरूलाई होइन, हामीले त्यसरी नै सपोर्ट गर्नुपर्छ है। अनि हामी नै हो क्या, हाम्रो पनि होस् न है अलिकति ठुल्ठुलो मुभिजहरू होइन। अब यस्तो ल्याउँदाखेरि त हामीले यस भनेर जानुपर्छ नि हामी।
सो बहिनी चाहिँ आउनेवाला भविष्यको डाइरेक्टर है, एकदमै उहाँलाई शुभकामना दिन चाहन्छु। अलरेडी उहाँले के भन्छ, प्रोडक्सन हाउसमा त अब धेरैवटा काम गरिसक्नु भएको छ, धेरैवटा मुभीहरूमा, र बहिनीको आफ्नै मुभी डाइरेक्सन गरेको हेर्न चाहन्छौँ हामी। अपकमिङ डाइरेक्टर है, एकदमै हाम्रोबाट तपाईँलाई शुभकामना छ है, अझै तपाईँको उन्नति होस्, फलोस् फुलोस् भन्न चाहन्छु।
अवश्य अवश्य, Yes, thank you so much, thank you, thank you, thank you so much, thank you.
Thank you, thank you.